जङ्गलमा ग्वा ग्वा रुने प्रदीप दाईको श्रीमती अन्तत इन्डियामा भेटिएको छ र उहाँको श्रीमती भेट्नको लागि अहिले हामी यहाँ दाईसँग आइपुगेका छौँ। जाउँ, यहाँ दाईसँग चाहिँ हामी ठक्क आउँदैछौँ। यहाँनिर यहाँ ठक्कै यहाँ अब उहाँको श्रीमती हो कि होइन है, म सोधिहालेँ ल। ऊ तपाईँको श्रीमती हो कि होइन?
हजुर, यही श्रीमती हो।
श्रीमती हो?
हजुर।
कति माया लाग्छ?
माया धेरै लाग्छ, ऊ बिना बाँच्नै गाह्रो थियो।
हो?
मैले धेरै रोएँ, धेरै धेरै रुई कराई गरेँ, जे होस् मेरो श्रीमती आयो।
ओके, तपाईँको श्रीमान हो कि होइन?
श्रीमान हो।
हो?
हजुर।
राम्रोसँग हेर्नु है, त्यो रुने कराउने, रुँदै गीत गाउने उयो हो?
हजुर।
हो? पहिला पनि यस्तै गर्थ्यो? गर्दैन थियो?
गर्दैन थियो।
तपाईँले पहिला कहिले छोडेर जानुभएको थियो?
छैन छोडेर गएको।
ए, अनि यसपालि चाहिँ किन छोडेर जानुभएको?
त्यस्तै मनमा अलिकति मनमुटाउ थियो, त्यही भएर नि गएको।
कहाँ जानुभएको थियो?
म आफ्नो माइती गएको।
अनि उहाँ त तपाईँ ससुराल पनि जानुभएको होइन खोज्नु?
गएको थिएँ कि मलाई चाहिँ छैन भन्दै, अनि म त आएँ घरतिर फर्किने, अब के हो हजुर, अनि के गरेँ अनि
ए, फर्किहाल्नु भयो? ए, बरु त्यहीँ ससुरालमै बसेर अस्तिको जस्तै मलाई मेरो बुढी चाहियो भनेर दाजु भनेर त्यहाँ रुई कराई गरेको भए फुत्त निकालिहाल्थे रहेछ होइन?
निकाल्नु गरिनँ मैले त्यसो।
त्यसो गर्नु भएन त्यहाँ चाहिँ?
अब दाइले छैन भनेपछि त अब होइन बसेर अनि नानीलाई लिएर आइहालेँ म त।
चुपचाप आउनु भएन? ए, त्यो भुइँमा लडीबडी गरेको भिडियो चाहिँ कसले पठाइदिएको थियो तपाईँलाई?
नानीले पठायो होला।
नानीले पठायो? हेरेर हाँस्नु भयो कि भएन? नढाँटी भन्नु त।
हाँसी उठेको थियो, किन त्यसरी रुनु, अब गएछ एक दुई दिन बस्छ आइहाल्छ भन्ने।
ए अँ, जस उहाँलाई माइत पठाउनु हुन्न थियो कि क्या?
माइत अब हामी सँगै जान्थ्यौँ, चारजना छोराछोरी सबैजना जान्थ्यौँ, अनि दुई चार दिन बस्थ्यौँ आइहाल्थ्यौँ।
अँ
उसलाई चाहिँ अझ म बस्नु मन रहँदो रहेछ, अनि मैले चाहिँ त्यहाँ नदिने क्या, ए आउन तिमी बिना त हामी गाह्रो हुन्छ घरमा खाना पकाउन ओर्न, सबैजना मिलेरै गर्छौँ क्या, कोही नहुँदा खल्लो लाग्ने क्या।
अँ
अनि ऊ कहिले नजाने मान्छे अचानक गइदिएपछि यस्तो उयो भयो क्या, नभए यत्रो कराइ गर्ने।
ए, अब जस्तो यत्रो कति दिनपछि पो उहाँलाई भेट्नुभयो?
12 दिनपछि भेटाएको।
12 दिनपछि। 12 दिनपछि श्रीमतीलाई चाहिँ ठ्याक्कै भेट्दाखेरि कस्तो लाग्यो?
म त एकदम आकाशबाट तारै खसे जस्तो भयो नि।
हो?
उहाँलाई भेटेँ, एकदम धेरै अँध्यारो थिएँ, उज्यालो भयो एकदम।
उज्यालो भयो?
हजुर,
उहाँले तपाईँलाई देख्ने बित्तिकै कस्तो रियाक्सन गर्यो दाजुले? नढाँटी भन्नु त, रुयो कि रुएन?
रुनु भयो।
रुनुभयो?
हजुर।
गुवा गुवा रुनुभयो?
रुँदै थियो।
रुँदै थियो? ल ल, यही चाहिँ क्षण एकचोटि त्यतिखेर चाहिँ कसरी सिधै अँगालो मारेर रुनुभयो कि त्यत्तिकै रुनुभयो?
त्यति उसको छेउमा गएर रोएको थिएँ।
ए हो, के त्यतिकै छेउमा आएर कहाँ गएको थियौ भन्दै रुयो?
हजुर। हजुर।
कि अरू के के भन्नुभयो? नढाँटी भन्नु।
होइन त्यही भनेको, अन्त तिमी किन गयो छोडेर, हेर म तिम्रो लागि यस्तो रोइरहेँ हिँडेँ, यस्तो भयो, यति गाह्रो भयो, मान्छेहरू कति भेटेको छैन, तिमीलाई धन्न भेटेँ, एकदम खुसी भयो म रोएँ त्यतिखेर।
ल ल ठिक छ, हामी सम्पूर्ण कुरा राख्नेछौँ। उहाँ माइत जानुभएको थियो तर त्यहीँ लुक्नु भएको थिएछ। उहाँ पनि ससुराल चाहिँ जानुभएको, तर तपाईँले एउटा कुरा गल्ती गर्नुभयो क्या त्यहाँ। त्यहीँ गएर चाहिँ मलाई मेरो बुढी चाहिन्छ भनेर अस्ति जसरी मिडियामा रुनु भएको थियो नि, त्यसरी नै रुको भए फुत्त निस्किने थिएछ होइन?
हजुर त्यही हजुर, त्यही गल्ती।
हो कि भन्नु त? होइन, निस्किन्छ नि होइन? तर अब फुत्त फर्किन आउनु भएको छ होइन? तर उहाँ चाहिँ इन्डियन नागरिक हुनुहुन्छ होइन त? तपाईँ चाहिँ उता चाहिँ के थरी तपाईँहरू इन्डियामा चाहिँ?
मेरो इन्डियाको अनिता दास हुन्छ।
दास हुन्छ।
थरी।
अनि उता तपाईँको माइतमा नेपाली भाषाहरू बोल्छन्?
बोल्दैन।
बुझ्नु चाहिँ बुझ्छन्?
बुझ्नु बुझ्छ।
तपाईँले चाहिँ पहिला बोल्नुहुन्थ्यो नेपाली भाषा?
अहँ,
बोल्नुहुन्न थियो?
हुँदैन।
अनि बुझ्नुहुन्थ्यो?
बुझ्नु पनि मैले धेरै कुराहरू चाहिँ बुझ्दैन थिएँ, बोल्नु पनि सक्दिनँ थिएँ, तर यहाँ आएर चाहिँ मैले नेपाली भाषा बुझेको।
अलिअलि बुझ्थ्यो? अनि भाषा पनि नबुझेको, अनि तपाईँ एकदम छुपा रुस्तम हो कि? एक त भाषा नबुझ्ने मान्छेलाई त्यतिखेर तपाईँले
होइन, हाम्रो मधेसी भाषामा चाहिँ हाम्रो बोल्थ्यौँ नि त।
मेरो आमा चाहिँ माझी हो नि त,
मधेसी यो
ए
मेरो आमा माझी
नेपाली भाषा पनि अर्को भाषा छ नि त हाम्रो, त्यही भएर मिल्छ क्या त्यो।
ए त्यो भाषा चाहिँ तपाईँहरू कुरा ए दुईजना बोल्नुहुन्थ्यो?
बोल्थ्यो।
ए, म त किनभने भाषा नजानेको मान्छेलाई चाहिँ कसरी चाहिँ पट्याउनु भयो, ए हातले इसाराले पो पट्याउनु भयो क्या भन्ने खोजिरहेको थिएँ। ल ठिक छ, ठिक छ, अबदेखि यसरी नै तपाईँहरू हाँसी खुसी बस्नु है त। ल।
दर्शकवृन्द, खुसीको खबर, खुसीको खबर, खुसीको खबर। केही दिन अगाडि ग्वा ग्वा रुँदै श्रीमती खोजिरहेका श्रीमान आज हेर्नुहोस् त मुस्कान छाइरहेको छ। हेर्नुहोस्, यति खुसी, यति खुसी। भर्खर मात्रै श्रीमती भेटिएको छ। आखिर यी श्रीमती कहाँ गएकी रहेछन् र कसरी बेपत्ता भएकी रहेछन् र किन गएकी रहेछन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तर यो मुस्कान देखेर मै नै खुसी भइरहेको छु। हेर्नुहोस् त, पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार।
हजुर नमस्कार सम्पूर्ण श्रोतावृन्दहरूलाई। सबैले जति तपाईँले हाम्रो भिडियो हेरिदिनु भयो, हामीहरूलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु भयो। साँच्चै नै तपाईँहरूले गर्दा आज यो समय यो दिन दिनुभयो। तपाईँहरूले सबैले गरेर आज हामी भेट भयौँ, पूर्ण नयाँ जीवन पाए जस्तो भयो। मानिसहरू कति चाहेर पनि घर आउनु पाउँदैन, बनाएको जोडी भनेर आज साँच्चै नै प्रमाणित भयो। कति मान्छेले चाहेर पनि पाउँदैन, भेटघाट हुँदैन। मैले मेरो पूर्ण श्रीमती पाएँ, एउटा जीवनसाथी पाएँ। मानिसले कति श्रीमती जाँदा पनि कति मनमा दुःख कष्ट पीडा बोकेर बस्छन्, तर मेरो श्रीमतीले मेरो पीडा र दुःख देख्न सकेन, पूर्ण फर्केर आयो। मेरो श्रीमती कहिले जाने मान्छे पनि थिएन, तर गयो, मेरो माया सम्झिकन फेरि फर्केर आयो, छोराछोरीको माया सम्झी फर्किआयो। म एउटा नेपालको छोरो, तपाईँहरूकै छोरा हो। तपाईँहरूले मैले जति रोएँ जति जे भएँ त्यो मेरो माया थियो। आज तपाईँहरूले पनि मलाई माया गर्नुभएको रहेछ भनेर मैले पनि धेरै आशा गरेको थिएँ र मेरो आशा व्यर्थ गएन। तपाईँहरूले मलाई फेरि पनि नयाँ जीवन झैँ नयाँ नयाँ तरिकाले म जीवन जिउन चाहन्छु। अब म उसलाई कहिले पनि दुःख दिने छुइनँ, उसको मर्म दुःख कष्ट म सबै बुझ्ने कोसिस गर्छु। थोरैभन्दा थोरै कमाइमा पनि हामी हाँसी खुसी रहन चाहन्छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई फेरि पनि हामीले भेट भयौँ। यो जीवन सधैँ अब हाँसी खुसी रहन सकोस्, उसले मलाई कहिले नछोडेर जाने बनाउँछु म भनेर म तपाईँहरूलाई धेरैभन्दा धेरै विश्वास गरिदिनुहोस् भनेर भन्न चाहन्छु।
ठिक छ, अब म तपाईँकै श्रीमतीसँग अलिकति कुराकानी गर्न चाहेँ है। अलिकति यता आइदिनुहोस्, यहाँनिर बस्नुहोस्। र नमस्कार सिस्टर, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
अनिता विश्वकर्मा।
ठ्याक्कै नै तपाईँको श्रीमान चाहिँ तपाईँ बेपत्ता भएपछि, तपाईँ हराइसकेपछि श्रीमान यहाँ आँगनमा चाहिँ अलास तलास मेरो श्रीमती कहाँ गयो होला भन्दै रुँदै कराउँदै चिच्याउँदै गरेको, भुइँमा लडीबडी सानो बच्चा जस्तो गरिरहेको तपाईँले भिडियो देख्नुभयो?
देखेको हो।
त्यो कहाँ बसेर हेर्नुभयो, कुन ठाउँमा बसेर हेर्नुभयो तपाईँले?
मैले मेरो दाइको घरमा बसेर हेरेको।
ए, कुन ठाउँमा?
त्यो कोलोनी भन्ने नाम, इन्डियाको ठाउँको नाम कोलोनी हो।
इन्डियाको। अनि त्यो हेर्दाखेरि तपाईँको मन चसक चसक पोलेन, चिसो भएर आएन? तपाईँलाई हाँस उठ्यो या रिस उठ्यो त्यो भिडियो हेरेर?
हाँसी उठेको थियो।
ए, हाँस उठेको थियो।
हजुर।
खास चाहिँ तपाईँ किन चाहिँ श्रीमानलाई छोडेर कहाँ जानुभयो नि?
म खास त्यही गएको, मेरो दाइकै घरमा गएको, तर म माइती, माइती नै गएको हो।
माइती भनौँ। हजुर, हामीलाई श्रीमानले भन्दा त तपाईँलाई एक श्रीमानले दिएको थियो अरे, झटारोले हानेको थियो अरे, त्यही रिसले जानुभएको हो?
होइन,
श्रीमानले झटारोले हानेको थियो कि थिएन तपाईँलाई?
छैन हानेको।
खास चाहिँ किन श्रीमानसँग चाहिँ खास तपाईँलाई किन केमा रिस उठ्यो या के वाद विवाद भएको थियो र तपाईँ जानुभयो नि घर छोडेर माइत?
अब त्यो हल्का हाम्रो पहिल्यैदेखि विवाद थियो हल्का, त्यो गर्दा गर्दै मैले चाहिँ माइती जानु खोज्दाखेरि मलाई जानु दिँदैन, म चाहिँ जानु खोज्छु, ऊ जानु दिँदैन।
हजुर,
अनि मैले रिसले मलाई म त अब एक्लै जान्छु, कसैलाई लादिनँ, म एक्लै जान्छु भन्दिनँ पनि। अनि त्यही लागि मैले एक्लै गएँ।
बुझेँ मैले उहाँहरूको कहानी। तपाईँलाई चाहिँ तपाईँको मनबाट चाहिँ लाग्दो रहेछ श्रीमती सधैँ मसँग टाँसिरहोस् है, अँगालिरहोस्, सङ्गालिरहोस्, माया गरिरहोस् जस्तो लाग्दो रहेछ तपाईँलाई, होइन?
हजुर हजुर हजुर, धेरैभन्दा धेरै
त्यही भएर तपाईँलाई माइत पठाउनु मन लाग्दैन रहेछ, होइन?
माइत पठाउँथेँ, म सँगै ससुराली जान्थेँ। एक दिन दुई दिन मात्रै बसेर जाउँ न घर भन्दा चाहिँ उसको मन भरेको हुँदैन रहेछ। धेरै दुःख कष्टको कुराहरू हुन्छ। अब परिवार साथमा उसले आफ्नो व्यथा दुःख कष्ट कस्तो हुन्छ के हुन्छ उसले सेयर गर्नु पाएको थियो थिएन। उसलाई अझ बस्नु मन लाग्दो रहेछ माइतीमा होइन। छोरी मान्छेको मर्म दुःख त छोरी मान्छेलाई नै थाहा हुन्छ होइन। र पनि हामी श्रीमान हो, आफ्नो श्रीमती छोडेर अनि एक्लै बस्न कति गाह्रो हुन्छ होइन। अब उसको मर्म बस्न मैले बुझेको थिइनँ।
होइन, यस्तो हो नि त, यस्तो यस्तो
अब गयो, जे होस् ऊ जानु सक्ने रहेछ भन्ने मैले बुझेँ।
होइन,
अब जाँदा चाहिँ भनेर सोधेर जाओस्, म जान दिन्छु। किनभने महिलालाई अलिकति जान आउन दिएपछि अलिक बाठो हुन्छ, चलाक हुन्छ, हरेक कुरामा बढ्न पर्छ महिलाहरू।
जाओस् हो, होइन। तपाईँले यस्तो, तपाईँले नि यदि तपाईँलाई तपाईँबाट छुट्टिनै मन पर्दैन भने, होइन, अब डोरीले बाँधेर राख्नु त भएन, होइन?
हजुर, भएन, हुँदैन।
अब मायाले बाँधिराख्नु भएको छ तपाईँले, होइन?
हजुर हजुर
तपाईँले श्रीमतीको हात समातेर नै यसरी नै हात समातेरै माइत लाँदा हुन्छ नि, तपाईँले नछोडिकन उतै माइत लाँदा हुन्छ नि, कहिले कहिले त माइतीलाई भेट्न मनपर्छ।
म त लान्छु, माइत लान्छु कि। अनि उहाँले नै अब व्यापार बिजनेस हामी दोकान गर्दैछौँ नगर हस्पिटलमा, अनि त्यो दोकान गर्दा हामी भ्याइ नभ्याइ हुन्छ, सामानहरू बनाउन सधैँ सफा सुग्घर बनाएर हामी शुद्ध सामान लान्छौँ, त्यहाँ लगेर अनि बेच्छौँ। मानिसहरूले पनि खाएर त्यहाँको कस्टमरहरू धेरै खुसी हुन्छ। अनि हामी यसरी गरिरहेकै थियौँ। अब गर्दा गर्दै पनि अब मान्छेलाई हुन्छ नि त, अब छोरी मान्छेलाई घुम्न जान मन, अब के फुर्सदिलो हुनु खोज्छ, अनि त्यही भएर पनि होला अब उसलाई धेरै दिन भएको थियो नगएको पनि, त्यो 2-4 वर्ष भइसकेको थियो। अनि उसलाई जानु मन रहेछ, अब जे होस् गयो। अनि मायाले परिवार सम्झिकन फर्केर आयो। तपाईँहरूले धेरै साथ दिनुभयो हरेकले।
हुन्छ, म तपाईँको श्रीमतीसँग कुरा गर्छु। तपाईँलाई चाहिँ एक्लै तपाईँलाई माइत पठाउन मन गर्नुहुन्न रहेछ श्रीमानले, होइन?
होइन, गर्दैनन् एक्लै, सँगै जाउँ सँगै आउँ भन्ने हुन्छ जहिले।
किन रहेछ कि बाबा, यो पो त जिन्दगीको चौतारीमा ममताको छाया सबैभन्दा पनि लाग्छ श्रीमानकै माया, हो कि होइन? सबैभन्दा पनि माया लाग्छ होइन श्रीमतीकै माया, हो कि होइन?
हजुर।
उहाँले नि यो तपाईँलाई एक्लै नपठाउनु खोज्नुको कारण के हो तपाईँलाई थाहा छ?
थाहा छैन।
जुनी जुनीभरि तपाईँसँगै जिउने, तपाईँलाई मात्र माया गर्ने, तपाईँसँगै जीवनको अन्तिमसम्म, जिन्दगीको अन्तिम गन्तव्यसम्म तपाईँसँगै हिँड्ने यात्रा उहाँले बाटो कोरिसक्नु भएको छ नि त। त्यही भएर तपाईँको माया र ममताले गर्दाखेरि तपाईँलाई एक्लै छोड्न नमानेको रहेछ भन्ने बुझ्यो हामीले। तपाईँलाई के लाग्छ?
त्यही हो।
त्यही लाग्छ।
हजुर।
तपाईँलाई श्रीमानको माया कतिको लाग्छ? तपाईँलाई
आफ्नो श्रीमानको त माया लाग्छ, धेरै लाग्छ माया।
धेरै माया लाग्छ। र त्यो तपाईँले श्रीमानको बच्चा झैँ होइन, एउटा अगर पागल दिवाना झैँ होइन, त्यो भिडियोमा चाहिँ लडिरहेको थियो, कुदिरहेको थियो, मती हुँ हुँ आ आ गरेर रुइराख्नु भएको थियो। त्यतिखेर त घरिघरि त तपाईँलाई मन पनि रोयो होला नि, तपाईँको रुनु पनि मन लाग्यो होला, माया पनि लाग्यो होला नि। लाग्यो माया?
लाग्छ।
लाग्यो। त्यसपछि कतिखेर श्रीमानलाई भेटौँ जस्तो लागेन तपाईँलाई त्यतिखेर त्यो समयमा?
अब त्यो नजानु दिने भएले गर्दाखेरि चाहिँ होस् न त म यहीँ बसौँ, बसोस् अलिक दिन भनेर मनमा परेको थियो।
ओ, घरिघरि चाहिँ तपाईँलाई तडपाउनु मन लागेको, सधैँभरिलाई होइन, होइन घरिघरिलाई होइन, एकछिन एकछिनलाई घरिघरि तडपायो भने त्यो पो ठुलो माया हुन्छ भनेर होइन। तर यता त एउटा फिल्ममा मात्रै देखेको थियौँ त्यस्तो मोहब्बत, त्यस्तो प्यार, तर उहाँको त रियल जीवनमा, रियल जिन्दगीमा मोहब्बत प्यार तपाईँले देख्नुभयो होला नि भिडियोमा, होइन?
हजुर।
हेर्नुहोस् कति रहेछ माया तपाईँहरूसँग। तपाईँहरू त लभ म्यारेज रहेछ नि त, होइन?
हजुर।
त्यो लभ पर्दै गर्दाखेरि चाहिँ कुन गाना सुनेको, तपाईँलाई फिल्म हेराउनु लगेको, फिल्म हलमा लगेको सबै कहानी निकाल्नु भयो नि त। तपाईँ जानुभएको थियो उहाँसँग फिल्म हेर्नु?
छैन गएको।
तपाईँले के झुट कुरा गर्नुभयो अस्ति त फिल्म?
होइन, फिल्म त्यो चलिरहेको थियो, गएको थियौँ कि त्यही गानाहरू चाहिँ गाउँथ्यौँ होइन, त्यही गाना चलिरहेको थियो, त्यही गाना मलाई मन पर्थ्यो भनेर उसलाई भनेको हो क्या मैले, सुनेको त्यतिखेर।
ए हजुर, ए उहाँले पनि सुन्नुभयो त्यो गाना त्यतिखेर? त्यतिखेर सुन्नुभएको तपाईँले त्यो गाना कि सुन्नुभएको थिएन?
गजनी फिल्मको सुनेको,
सुनेको।
सुन्नुभएको? कुन फिल्मको गाना सुन्नुभएको?
त्यो चाहिँ थाहा भएन नामको।
गजनी फिल्मको हो, गजनी फिल्मको त्यो त्यसै त्यो मुझे मिल गई भन्ने थियो नि त।
कुन गजनी फिल्मको कुन गाना? कुन पो? कुन पो? होइन, त्यो ऊर्जा चढी भन्दै थियो त अस्ति, गद्दारको पो थियो त होइन?
ए, त्यो गदर फिल्मको हो। गदर,
कसरी पो त्यो त? त्यो त कुन?
त्यो गदर फिल्मको गाना हो।
अलिकति एक होइन, त्यो तपाईँहरूको त्यो लभ कहानी होइन,
थाहा भएन।
होइन, उसलाई पुरै लाज भइरहेको।
त्यो अब
जे होस्, हामीले अब भेटघाट भयो।
नगाउनु त ल ठिक छ।
तपाईँहरूले धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु भयो, तपाईँहरूले यो भिडियो उसम्म पुग्न सहायता गर्नुभयो। आज तपाईँहरूले हामीलाई यस्तो राम्ररी फेरि भेटाएर नयाँ जीवन साथी झैँ एउटा श्रीमती पूर्ण मैले पाएँ, जीवन साथी फेरि पनि मेरै साथी भेटेँ। मलाई धेरै धेरै खुसी छ। तपाईँहरूको उयो सहायताले, तपाईँहरूले गरेको आशा भरोसाले गर्दा आज म बाँच्न सफल भएँ। मैले कति मेरो जीवनलाई, मैले मेरो केही नै छैन, संसार सकियो भने जस्तो लागेको थियो। मैले हरेक सरकार सामु, हरेक मानिसलाई, हरेक उयोलाई भनेको थिएँ, रिक्वेस्ट गरेँ, हजुर तपाईँहरूले खोजिदिनुहोस् मेरो परिवारलाई। आज विभिन्न घटनाहरू भएर देशमा महिला दिदीबहिनीहरूलाई प्रलोभनमा पारेर देश विदेश लगेर कति ठाउँमा बेचेर कति ठाउँमा घर आउनु सक्दैन, खुनको आँसु रोएर बस्छन्, घर छोराछोरी भेटेको छैनन्, बेपत्ता छन्।
कति अहिलेसम्म भेटेकै छैन, हराएर।
अझै पनि महिला दिदीबहिनीहरूलाई कति ठाउँमा बेचिएर, कति ठाउँमा मान्छेहरूलाई प्रलोभनमा पारेर देश विदेश लान्छु भनेर गाह्रो छ। यो एउटा धरती हो, छोरी मान्छे सको छ होला संसारमा, छोरी मान्छे जस्तो कोही नै छैन। किनभने छोरी मान्छे भएन भने छोरा मान्छे पनि जिउन गाह्रो हुन्छ।
ओहो हो,
अनि यो एउटा छोरी मान्छे र छोरा मान्छेको जीवन जब श्रीमतीले छोडेर जान्छ नि, त्यो श्रीमानलाई थाहा हुन्छ, अनि श्रीमतीले छोडेर जाँदा श्रीमानलाई थाहा हुन्छ। किनभने यो संसार भनेको श्रीमान श्रीमती, संसारमा छोराछोरी नै दुईवटा हो। उहाँहरू मिलेन भने, उहाँहरूले व्यवहार मिलाएन भने आफ्नै एउटा समस्या खडा हुँदो रहेछ। आज यो मिडियामा सामुन्ने आएर यसरी भन्न हामीहरूलाई कुनै पनि एउटा सहायता र बाध्यता हो।
रहर होइन, बाध्यता हो,
यो तपाईँहरूले यो अनर्थ नसोचिदिनुहोस् होला, किनभने हामीले कुनै पनि ठुलो मानिसहरूलाई भेट्न पाउँदैनौँ, भन्न पाउँदैनौँ आफ्नो दुःख पीडाको कुराहरू। हामीसँग पैसा मिडिया मार्फत मात्रै हाम्रो ठाउँ कुरोहरू गरिब दुःखीको पुग्दो रहेछन्।
मिडिया मार्फत मात्रै पाउँछौँ। हो,
किनभने बालन सरले
अब हामीले यहाँ सुन्नु न, हामीले तपाईँलाई खोज्दै आएको होइन, होइन, तपाईँहरूले पहिला बोलाउनु भयो हामीलाई।
खोज्दै आएको हामीले नै उहाँहरूलाई खोजेर गएको हो।
र अलिकति यो कुरा अलिकति सोधिहालेँ, यहाँ सुन्नु न, अलिकति विगतको कुरामा गएँ म।
उहाँहरूले
तपाईँ त उहाँ चाहिँ अब तपाईँ पनि अहिले त नेपाली नै हो होइन, पहिला त इन्डियन हुनुहुन्थ्यो तपाईँ होइन? र उहाँसँग चाहिँ तपाईँहरूको कति वर्ष भयो नि ल ए विवाह भएको चाहिँ?
विवाह भएको भयो 16 वर्ष।
16 वर्ष। 16 वर्ष तपाईँ इन्डियामा हुनुहुन्थ्यो, उहाँ नेपालमा हुनुहुन्थ्यो। कुन तरिका चाहिँ तपाईँहरूको विवाह भयो? कसै तपाईँको आमा बुवाले मागेर हो कि या तपाईँहरू लभ परेर हो कि कसरी चाहिँ तपाईँहरूको भेट भयो इन्डिया र नेपाल?
त्यस्तो कुराहरू भन्नु
होइन भन्दा हुन्छ, यो विगतको कुराहरू, यो सो बोल्नै पर्ने कुराहरू हो कि
होइन, त्यो त्यतातिर नजानु न। जुन अब हामीले भेटाइसक्नु भयो नि, अब मैले आइसकेँ त्यति मात्रै गरेर छोडिदिउँ न, यो दुनियाँ नभन्नु, छोडिदिउँ।
होइन। यो मैले भन्नु खोजेको चाहिँ अब तपाईँहरूको कसरी चाहिँ लभ परेछ पहिला होइन, कसरी चाहिँ भेटघाट भएछ। अब तपाईँ इन्डियाको, उहाँ नेपालको, तर अहिले त तपाईँ नेपाली नै हो होइन, त्यतिखेर चाहिँ कसरी भेटघाट भयो भन्ने खालको थोरै चाहिँ तपाईँसँग चाहिँ सोधेको, जानकारी लिएको।
बिहेमा गएको थिएँ आफ्नै
कुन बिहेमा, कसको बिहेमा?
त्यही हाम्रो गाउँको छिमेकी एउटा साथीको जेठानको बिहे थियो र त्यहाँनिर कुरो गर्ने बिहेमा जन्ती गएको थिएँ म।
ए पहिला पनि उता त्यो जुन ठाउँ, कुन ठाउँमा भन्नुभयो तपाईँको माइत?
मेरो माइत कोलोनी।
कोलोनीमा पहिला पनि हाम्रो नेपालीहरूसँग उताकोसँग विवाह भएको थियो अरू पनि पहिला पनि?
विवाह भएको थियो हाम्रो माझी केटा यहाँ बिर्ता बजारको 4 नम्बर वार्डको केटीको बिहे भएको थियो र उहाँ जन्ती गएको थिएँ म।
ए अँ अँ
अनि त्यहाँनिर चाहिँ अब हाम्रो बुवा आमाहरू घरमा हुनुहुन्न थियो, मलाई चाहिँ एउटा श्रीमती चाहिएको थियो। अनि मैले कुरो राखेको थिएँ, कोही त्यस्तो छ भने मलाई चाहिँ धन सम्पत्तिहरू मलाई चाहिएन, मलाई श्रीमती एउटा केटी दुःख पाएको चाहियो, सधैँ साथ दिने भनेर मैले केही मागेन सम्पत्ति।
ओ यति त सानो कुरो त हो। एकदम एकदम एकदम
मैले उसलाई हेर्ने बित्तिकै मलाई मन पनि पऱ्यो, अनि मैले उसलाई कुरो राखेँ मलाई होइन, अनि उहाँलाई भनिवरी मैले त्यसरी नै मागेर खुसी साथ लिएर आएको।
राम्री पनि हुनुहुन्छ नि त।
म सधैँ यत्रो 16 वर्षसम्म म खुसी नै छु, ऊबाट कुनै पनि दुःख कष्ट छैन।
जे होस् सासू ससुराले तपाईँलाई ज्वाइँ ठिकै छ, तपाईँले मन पराउनु भएर तपाईँलाई दिनुभयो सासू ससुराले।
हजुर हजुर। अनि उहाँहरूले त उहाँको छोरीले त्यत्रो माया गर्दैन, मलाई चाहिँ उनीहरूको परिवारले धेरै माया गर्छ। तर मेरो नै अब कुनै गल्ती कमी कमजोरी भयो होला, श्रीमतीको दुःख मर्म बुझ्न सकिनँ अनि माइत गयो।
ओ
र पनि पूर्ण फेरि तपाईँहरूको साथ र सहयोगले अनि परिवारको माया, मेरो श्रीमान घर भनिकन सम्झेर आयो। छोरी एउटा घरमा चराले गुड झैँ जस्तै एउटा चरा जाँदा छोराछोरी छोडेर त्यसरी फेरि फर्केर आयो एउटा घरमा परिवार सम्झेर, यही नै ठुलो कुरो हो सबैभन्दा।
तपाईँ एउटा यसो त्यो यहाँ के म भन्छु भने तपाईँहरू भनेको एउटा भाग्यमानी नै भनेर सोच्दा हुन्छ। किन भन्नु न, मान्छेको हराएको मान्छेहरू तपाईँको त सही सलामत भेटियो, तपाईँ त कुनै केटासँग गएको होइन, तपाईँ त एउटा उहाँलाई चाहिँ केही दिनको लागि दुःख पाओस्, केही दिनको लागि ठगेर मात्रै तपाईँ माइत बाएको हो।
कति सानो सानो पाएको
तर यहाँ चाहिँ प्रायः जस्तो हाम्रो नेपालमा कस्तो भइरहेछ त, श्रीमतीलाई अर्कैले बिहे गरेर लगिदिने अहिले पनि छ त्यो केस। अब आउँछ चाहिँ पेल्टीमारी इलामको एकजना चेलीलाई बच्चा छ, श्रीमान छ, बच्चासँगै समय चाहिँ उठाएर लगिदिएको छ इन्डिया। त्यो हामी खोज्दैछौँ, सम्पर्कमा आउँदै हराउँदैछ। तर त्यस्तो त होइन नि त, तपाईँहरूको त एकदम चोखो चाहिँ यहाँबाट चाहिँ तपाईँले माइत जानु, हामीले बुझ्यौँ अहिले, तपाईँले माइत जानु नदिएको कारणले गर्दाखेरि चाहिँ उहाँ रिसले चाहिँ माइत जानुभएको रहेछ।
माइत
तपाईँहरूको झगडै भनेको तपाईँले माइत चाहिँ जानु नदिएको कारणले रहेछ भनेर बुझियो होइन। तर तपाईँहरू भाग्यमानी हो, सही सलामत भेटियो होइन। अब यस्तो कहिले पनि नहोस् तपाईँहरूको होइन, यस्तो झगडा कहिले पनि नहोस्। माइत तपाईँले लिएर जानु होला कहिले कहिले होइन।
कुरो भन्नु
लु भन्नु
म चाहिँ एउटा कुरो किन भन्न चाहेँ भने, ऊ मेरो जीवनमा जब आयो होइन, ऊ चाहिँ एउटा क्रिस्चियनको छोरी हो, उनीहरूको परिवारै क्रिस्चियन हो।
बाबा। ओहो,
अनि म चाहिँ एउटा साह्रै पूजापाठ गर्ने मान्छे थिएँ, एउटा साह्रै आत्मिक मान्छे थिएँ, जहिले पूजापाठ गर्ने, जल चढाउने, छठ पूजाहरू, बोलबम कहाँ कहाँ जाने गर्थेँ होइन।
तपाईँले
तर मैले उसले तर जहिले पनि मलाई भन्थ्यो तिमी चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गर।
अलिकति आउनुहोस् त। एकछिनमा यो भन्नु कि अहिले तपाईँहरूको जोडी कहिले पनि नछुटोस्, कहिले पनि नफुटोस् भन्ने विषयमा एकजना दुईजनाले प्रार्थना गर्नु, आँखा चिम गरेर ल प्रार्थना गर्नु।
हजुर हुन्छ नि,
कहिले पनि नछुटोस् जोडी, कहिले पनि नटुटोस्, होइन? शैतानको आँखा नलागोस्, सधैँभरि तपाईँहरूको जीवनमा फली फुलिरहोस्, उन्नति प्रगतिले छाइरहोस्, शैतानले छेक्न नसकोस् भन्ने प्रार्थना गर्नुहोस्।
हुन्छ प्रार्थना गर्नु गर्दा।
लु प्रार्थना ल।
प्रिय प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु।
प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभुजी, सर्वशक्तिमान परमेश्वर बाबा, तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, तपाईँले हामीले बनाएको जोडी तपाईँले जसरी प्रभु आज आदम र हवालाई तपाईँले बनाउनु भयो त्यसरी नै बनाएको जोडी प्रभु आज तपाईँले फेरि पूर्ण रूपमा जुटाइदिनु भयो।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु प्रभु। हाम्रो जीवनमा जे घटी कमीहरू भएछ प्रभु, हामीले नबुझेर प्रभु मैले पनि गएँ अनि आएँ प्रभु। तपाईँको आशिषले प्रभु, तर मलाई तपाईँले जुटाइदिनु भयो, केही बिगारेर आफ्नो घर परिवारमा फेरि आएको छु प्रभु।
तपाईँ महान परमेश्वर, तपाईँ उद्धारकर्ता, तपाईँ सारा संसार सृष्टि बनाउनु भयो, तपाईँले हामीलाई आफ्नै हातले बनाउनु भयो प्रभु। आज हामी संसारमा भएर दुःख कष्ट पायो, लोभ र लालच, पाप व्यभिचार दुष्ट कुरो लोभ र लालचमा फस्यौँ होला प्रभु, हामीलाई क्षमा गरिदिनु।
तपाईँको आशिषले र यो आशिष तपाईँले हामीलाई सधैँभरि प्रभु हाम्रो घर परिवारमा उगालिराख्नुहोस् प्रभु।
हामी एकअर्काको दुःख बुझ्न सकेनौँ होला, तर प्रभु तपाईँ सबै जान्नुहुने, हृदयका कुरा जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँले सहायता गर्नुहोस् ताकि हामीले कहिले पनि नछुट्नु पाऊँ, हाम्रो परिवारमा कुनै शैतानको कुनै दुष्टको प्रभु आँखा नलागोस् प्रभु।
तपाईँले मिलाइदिनु भएको छोराछोरी हामी तपाईँको महिमा गर्न सकौँ, तपाईँको नाउँमा जिउन सकौँ, तपाईँको नम्रता ज्ञान बुद्धि विवेकले भरिदिनुहोस् प्रभु।
तपाईँले हामीलाई विशेष ढङ्गले सहायता गर्नुहोस्। म तपाईँलाई धेरै धेरै धन्यवाद।
यो जति पनि मानिसहरूले हाम्रो भिडियोहरू हेर्छन् प्रभु, यो परिवर्तन चाहिँ त्यही छोरीले, त्यही श्रीमतीले दिएको रहेछ यो भाइलाई, र नयाँ जीवन पाएछ। यिनीहरूको सदा सर्वदा यो जोडी बनिरहोस् भनेर आशिष अनुरोध चाहन्छु नासरत येशू ख्रीष्टको उच्च अनि पवित्र नामको बाटोमा, आमेन।
आमीन। पक्कै पनि उहाँहरूको जीवनबाट चाहिँ, उहाँहरूको जिन्दगीबाट चाहिँ त्यो शैतानले एट्याक गरिरहेको छ भने, शैतानले चाहिँ उहाँहरूलाई हरेक कुराहरू सिकाइरहेको छ भने त्यो शैतानलाई खेदाउने, त्यो शैतानलाई हटाउने परमेश्वर हुनुहुन्छ, होइन?
हजुर
तपाईँहरूको जीवनमा यसरी नै सधैँ सफा क्लियर भइरहोस्, त्यस्तो बाधा काँडा होइन, त्यस्तो केही पनि नहोस् तपाईँको जीवनमा, जिन्दगीमा, होइन?
हजुर
त्यही भन्न चाहन्छु म। किनकि हेर्नुहोस्, तपाईँहरूको जोडी संसारमा भयो, तर यो पक्कै पनि परमेश्वरकै
इच्छा
आज्ञाले, इच्छाले बनिएको जोडी हो तपाईँहरूको। किन भनौँ न, तपाईँहरूको जोडी हेर्दाखेरि जो कोहीले भिडियोमा पनि हेर्दै हुनुहुन्छ भने यो जोडी एकदमै राम्रो छ। तपाईँहरूको जोडी हेर्दा हामीलाई पनि खुसी लागिरहेछ र अबदेखि त्यस्तो कहिले नहोस्। तपाईँ अबदेखि श्रीमानको अनुमति लिएर जानुहुन्छ कि जानुहुन्न?
अबदेखि जानु दिनुभयो भने असल तरिकाले बसेर घर परिवारमा जाउँ हामी, अब माइती घुमेर आउँ भन्दाखेरि जानु दियो भने उसले भनेको योमा जान्छु म।
सही सही, एकदम जानु दिनुपर्छ नि। तपाईँ पनि एउटा परमेश्वरको छोरा भएर
जान्दिन्थ्यो, घर जाउँ न त, घरमा कोही मान्छे छैन भन्थ्यो।
कि तपाईँ बाहिरबाट मात्रै सोझो, भित्रबाट कठोर हुनुहुन्छ हौ तपाईँ?
होइन, कठोर छुइनँ, भएको भए यत्रो रोएर यत्रो कराएर श्रीमतीको लागि यत्रो बेइज्जत त हुँदैन थियो होला नि त।
छैन? हो हो
उसलाई धेरै माया गर्छु भनेर त खुलास त गरेको नि होइन। आज सम्पूर्ण जनताहरूले गर्दा आज सम्पूर्ण सबैको निराशा थियो, सबैजनाले यो जोडी चाहिँ यस्तो थियो भनेर आज एउटा इतिहास, एउटा जोडी जुटाइदिनु भयो।
हो हो हो
उहाँले बनाएको जोडी कहिल्यै टुट्दैन रहेछ भनेर यो प्रमाणित भयो। तपाईँहरूको साथ र सहयोगले हो, आज हामी दुईजनाले मात्रै गरेर होइन होला, तपाईँहरूले दिएको साथ र सहयोगले गर्दा आज पुनः फेरि हामी भेट भयो, नयाँ जीवन सुरु गर्छौँ। अबदेखि कुनै पनि यस्तो दोबारा फेरि सामाजिक सञ्जाल र मिडियामा आउनु नपरोस्, किनभने उहाँहरूले त हामीहरू दुःख परेको जस्तै गरेको मान्छेहरूलाई नै खोज्दै हुनुहुन्छ।
हो,
आज कति काम व्यस्तता हुँदै गर्दा पनि हामीलाई उहाँले फेरि पनि आएर भेट्नुभयो अनि यो समय दिनुभयो। धेरै धेरै धन्यवाद। सम्पूर्ण जनताहरूले अनर्थ नसोचिदिनु। त्यो रुको चाहिँ त्यो मेरो माया थियो, फुटी फुटी रुको, म पाउँछु कि पाउँदिनँ, भेट्छु कि भेट्दिनँ भनेर आज म भित्रीदेखि नै रुको हो त्यो, किनभने नाटक गर्नु त मान्छेले संसारमा गर्छन्, तर त्यो चाहिँ मेरो माया थियो उप्रति, म भेट्छु कि भेट्दिनँ।
एकदम एकदम सही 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 हो।
आज मैले 100 रुपियाँमा मेरो 1 रुपियाँ हराउँदा कति गाह्रो हुन्छ। अनि प्रभु येशू ख्रीष्टले पनि त्यही भन्नुभएको छ, मेरो 99 भेडा हुँदा पनि एउटा भेडा हराउँदा मलाई त्यो भेडाको खाँचो हुन्छ भनेर त्यो भेडालाई खोज्दै हिँड्छ। आज त्यस्तै यो घरमा एउटा अँध्यारो भएको थियो, आज फेरि पनि उज्यालो आएको छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ हाम्रो अनुहारमा र यो खुसियालीमा तपाईँहरू सम्पूर्णले समावेश हुन चाहनुहुन्छ भने तपाईँहरूले दिएको आशा भरोसा आज व्यर्थ गएन। तपाईँले दिएको सेयर र लाइकहरूले गर्दा नै आज हामीहरूले पूर्ण जीवन पायौँ, पूर्ण फेरि भेट्न पायौँ। यो संसारमा मान्छे भेट्न गाह्रो हुन्छ, कति मान्छेको घटना भएर कति मान्छेहरू कस्तो अवस्थामा भएर पनि घर आउन चाहँदा चाहँदा पनि आउनु फेरि पनि हामी भेट्यौँ, हामीले भेट्न पायौँ तपाईँहरूले गर्दा। यस्तो कहिले नहोस् भनेर तपाईँहरूले पनि धेरैभन्दा धेरै भिडियोलाई तपाईँहरूले हेरेर अनि फेरि पनि त्यो भिडियोहरूलाई राम्रोसँगले तपाईँहरूले बुझिदिनुहोस् भनेर यही नै अनुरोध गर्दछु। धेरै धन्यवाद।
र म तपाईँलाई नै सोध्न चाहेँ, धन्यवाद तपाईँलाई नै सोध्न चाहेँ, भन्न चाहेँ, बुझाउन चाहेँ होइन। यसरी चाहिँ श्रीमानलाई तपाईँले मनाउनु सक्नु पर्यो, बुझाउनु सक्नु पर्यो, परमेश्वरको चाहिँ बाटोमा परमेश्वरको आज्ञा पालना गर्नुहुन्छ भने यसरी तपाईँले श्रीमानलाई चाहिँ नसोधिकन चाहिँ माइत जानुभयो भने त्यो परमेश्वरको चाहिँ नजरमा राम्रो मान्छे भएन होइन। त्यो परमेश्वरको बाटो भयो, परमेश्वरको आज्ञा पालना भएन नि त। तपाईँले अब चाहिँ उहाँलाई चाहिँ श्रीमान श्रीमती भनेको एउटा परमेश्वरले एउटा बनाइदिनु भएको, यो सृष्टि गरिदिनु भएको जोडी हो तपाईँहरूलाई होइन। तपाईँहरू चाहिँ तपाईँहरूले एउटा सृष्टि गरिदिनु भयो, तपाईँलाई एउटा जोडी मिलाइदिनु भयो, सबै यो परमेश्वरकै चाहिँ इच्छा अनुसार हो जिउन पाउँदै हुनुहुन्छ।
इच्छा अनुसारले हामीले जिउन पाऊँ। हामीले कुनै गल्ती त्रुटिहरू भयो होला हामी बिचमा होइन, परमेश्वरको आज्ञाकारीहरू हामी मानिन होला, भुल त्रुटि हुन्छ, मान्छेले क्षमा दिनु सक्नुपर्छ। क्षमा परमेश्वरले भन्नुभएको छ, जति तिमी क्षमा दिन्छौ तिम्रो क्षमा कहिले पनि घट्ने छैन भनेर।
हो
गल्ती गर्ने मान्छेलाई क्षमा दिनु ठुलो कुरा हो।
त्यस कारणले तपाईँले पनि त त्यसरी अब कहिले श्रीमानको गल्ती हुन्छ होला बोलीमा होइन, कहिले श्रीमानले काम बिगार्छ होला अन्जानमा होइन, त्यतिखेर सम्झाउनु बुझाउनु भयो भने आशिष कसले पायो?
आज गल्ती
कसले पाउँछ भन्नु त? आशिष कसले पाउँछ?
सम्झाउने बुझाउनेले पाउँछ।
तपाईँले आशिष पाउनुभयो नि त। अब उहाँले तपाईँलाई माइत नजा श्रीमती बस यहीँ, तँलाई म जान दिँदिनँ माइत भनेर उहाँले चाहिँ आक्रोशमा भन्नुभयो भने तपाईँले होइन श्रीमान ज्यू, तपाईँ त एउटा परमेश्वर प्रभुको छोरा पो त, तपाईँ त एउटा परमेश्वरको नियम पालना गर्ने चाहिँ परमेश्वरको बाटोमा हिँड्ने छोरा पो त, त्यस्तो भन्नु हुँदैन, हामी मिलेर जानुपर्छ। उता पनि त आमा बाउ नै हो हाम्रो होइन, मेरो जन्म दिने आमा बाउ नै हो, उहाँहरूलाई पनि भेट्नुपर्छ। उहाँ पनि चाहिँ हामीले परमेश्वरको बारेमा होइन उहाँहरूलाई पनि बुझाउनुपर्छ, परमेश्वरलाई चिनाउनुपर्छ होइन भनेर तपाईँले सम्झाउनुपर्छ नि त होइन। अनि त्यो आशिष भनेको तपाईँलाई लाग्छ, अझै तपाईँलाई जीवनमाथि अझै आशिषै आशिष।
मैले सम्झाएको बुझाएको बुझ्नु भएन क्या, बुझ्दै बुझ्दैन।
बुझ्नु भएन तपाईँ पनि त
मैले धेरैचोटि भनेको मलाई जानु दिनु, मलाई जानु मन लाग्छ, मलाई कहिलेकाहीँ घुम्नु मन लाग्छ, आफ्नो माइतमा एक्लै बस्नु पनि मन लाग्छ, जानु तपाईँ यहीँ बस्नु म जान्छु फेरि आउँछु भन्दाखेरि मलाई एक्लै जानु नदिने। अनि त्यही भएर मलाई एक्लै
खास चाहिँ किन जानु दिनु भएन त?
अब ऊ गयो भने हाम्रो घरमा कोही छैन, ऊ छ, दुईजना नानी छ।
यहाँ सुन्नु, मैले बुझिसकेँ तपाईँको चटपटै बेच्नुहुन्छ व्यापारमा अलिकति आउनुहोस् त।
चटपटी बेच्छु।
दुईजना भएर सँगै गयो भने त हुँदैन नि त, एकजना कि त व्यवहार सम्हाल्नु पऱ्यो, एकजना अनि मन भयो भने पाहुना गएर आउनु पऱ्यो।
यहाँ सुन्नु, तपाईँलाई मैले बुझिसकेँ, दुईजना गयो भने यहाँ व्यापारमा नोक्सान पर्छ, व्यापार हुँदैन भनेर होला होइन?
व्यापार घरमा मान्छे हुँदैन होइन,
हुँदैन। त्यो यस्तो, तपाईँहरूले पहिल्यै प्रार्थना गरेर जाने कि मेरो व्यापार सबैकन अहिले छोडेर जाँदैछु, किनकि मेरो श्रीमतीको खुसीको लागि, श्रीमती पनि त तपाईँकै सृष्टि हो, तपाईँले चाहिँ यो संसारमा सृष्टि गर्नुभएको।
अब लानु पर्यो समय, अब मजाले उसलाई घुमाउने, हप्तामा 2 दिन छुट्टी हुन्छ होइन।
यहाँ सुन्नु न, भनेर चाहिँ लानुभएको भए, उता पनि प्रार्थना गर्नुभएको भए सबैको बारेमा होइन, तपाईँ फर्केर आउँदाखेरि तपाईँले एक दिनमा एक महिना बेचेको एक हप्तामै असुल्नुहुन्थ्यो, मतलब तपाईँलाई त्यति धेरै आशिष मिल्थ्यो नि त होइन। खुसी बनाउनु पऱ्यो नि त श्रीमतीलाई, हो कि?
श्रीमतीलाई खुसी बनाउने उसले मलाई नयाँ जीवन दियो। म धुम्रपान खाएर पहिला अन्य जातिमा हुँदा प्रभुलाई नचिन्दा म धेरै मान्छे फटा थिएँ, खाएर हिँड्ने, नराम्रो गर्ने, कहिलेकाहीँ त जाँड रक्सी खाएर त्यत्तिकै लुगा खोलेर त्यत्तिकै कस्तो भएर बस्थेँ म। त्यहाँदेखि उसलाई जब ल्याएँ, उसले मलाई प्रभुको कुराहरू भन्यो, सुसमाचार सुनायो, मेरो जीवन परिवर्तन भयो।
कसले सुनाउनु भएको?
अहिले चाहिँ उसले नै मेरो जीवन परिवर्तन गरेको।
आमामा हो र?
अहिले म सुपारी पनि खाँदिनँ, अहिले त म सुपारी चुरोट पनि खाँदिनँ। अनि अरूले कसैले खान्छ भने पनि म के भन्छु भने, तपाईँलाई अलिकति चिमाट्दा दुख्छ भने तपाईँको कलेजो मुटुले के भन्दैछ होला, जुन दिन तपाईँलाई भन्छ यो संसार देख्नु पाउनुहुन्न तपाईँहरू, आफै तपाईँलाई जिउलाई माया गर्नुहोस् अनि तपाईँहरूले अरूलाई पनि माया गर्नुहुन्छ भन्ने मेरो चाहना। म मानिसलाई त्यसरी सुसमाचार सुनाउँछु अनि मलाई परिवर्तन उसैले गरेको हो, नयाँ जीवन दिएको प्रभुले पाउनु।
बाबा सुसमाचार सुन्नु। अनि यतिसम्म तपाईँ एउटा परमेश्वरको छोरी हुनुहुँदो रहेछ होइन? बाबा तपाईँले उहाँलाई सुनाएर सबै गुड्कादेखि लिएर चुरोट जाँडक्सी सबै त्याग्यो। तपाईँ त झन् परमेश्वरको नजरमा त असली छोरी हुनुभयो होइन?
हजुर।
तर त्यसरी छोडेर चाहिँ श्रीमानलाई मन दुखाएर रुवाएर त अलिकति तपाईँलाई शैतानले होइन, त्यो भोलि श्रीमानले यस्तो पनि हुनसक्छ है, घटना पनि घट्न सक्छ।
त्यही त भोलि के भइरहेको भए
किन भनौँ न, त्यो धेरै चाहिँ मानसिकमा टर्चर भएपछि, मानसिकमा चाहिँ हरेक कुराहरू चाहिँ उब्जिएपछि, हरेक कुराहरूले तनाव दिएपछि मान्छेले आत्महत्या पनि गरिरहेका छन् होइन? त्यस कारणले उहाँ भनेको त बेहोसमा थियो, उता पनि जङ्गलमा रुएर कराएर लडेर भुइँमा लटपटी गरेर, यहीँ आँगनमा लटपटी गरेर, भिडियो त हेर्नु होला नि होइन, लटपटी गरेर भोलि त्यो रिस त्यो तपाईँलाई सोच्यो होला बा उसले, शैतानले त्यतिखेर त शैतानले एट्याक गर्छ नि त मान्छेको जीवनमा होइन, मान्छेको दिमागमा होइन, उहाँको दिमागमा शैतानले एट्याक गरेर बेटा अब तेरो काम छैन, जा झुन्डेर मर भनेर शैतानले सिकाएको भए त उहाँ त शैतानको पछि पछि गएर झुन्डेर मर्थ्यो होला होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँले त्यसरी पनि नछोडेर जानुहुन्न थियो। मेरो श्रीमानले भोलि बा शैतानले एट्याक गर्छ कि उसको जीवनमा, हाम्रो जीवनमा शैतानले चाहिँ हामीलाई एट्याक गरिसकेपछि सक्छ भनेर बुझ्नु पर्थ्यो होइन? उहाँलाई त एट्याक त गरेको हो नि त शैतानले, हो कि होइन?
हजुर।
त्यस्तोसम्म मर्छुसम्म भनिरहेको थियो। भनेपछि अबदेखि तपाईँ त परमेश्वरलाई चिन्नुभएको मान्छे रहेछ, बुझ्नुभएको मान्छे रहेछ होइन? त्यस कारणले गर्दाखेरि अब चाहिँ यस्तो गर्नुहुन्न होला नि त कहिले पनि
गर्दिनँ।
होइन, गर्नुहुन्न नि त।
गर्दिनँ।
हेर्नुहोस् एकदमै राम्रो जोडी छ। हेर्नुहोस् तपाईँहरू तस्बिर आफै बोल्छ। तपाईँले यो भिडियो देख्नुभएको छ होला, उहाँहरू दुईजनाको जोडी कस्तो छ हेर्नुहोस्, चिटिक्क परेको, एउटै चाहिँ सबै मिलेको, दुईजनाकै ठ्याक्कै जोडी। यो जोडी मैले अघि नै भनिसकेँ तपाईँलाई, यो जोडी पक्कै पनि उपरवालाले मिलाइदिएको जोडी हो। हेर्नुहोस्, नभए यस्तो जोडी खासै भेटिँदैन, देखिँदैन। यति राम्रो जोडी छ कि। र म त्यही भन्न चाहन्छु, यो जोडीको जीवन सधैँ राम्रो होस्, यो जोडीको जीवन सधैँ फलोस् फुलोस्, यो जोडीको जीवनमा त्यस्तो कुनैले बाधा नल्याइदियोस्, कुनैमा बाधा नपरोस् होइन?
फलोस् फलोस्।
मान्छेहरू धेरै हुन्छ उचाल्ने पछार्ने, त्यस्तोको पछि कहिले नलाग्नु है। श्रीमानसँग गरेर खाने छोराछोरी दुईजना, छोरा छोरा हो, छोरा छोरा दुईजना रहेछ होइन?
छोरै छोरा मेरो।
कति राम्रो जिन्दगी छ।
हजुर छोरा 15 वर्ष 14 वर्षको छ नानीहरू।
अनि त्यस कारणले अबदेखि चाहिँ त्यस्तो नगर्नु भन्ने हाम्रो कुरा हो, सल्लाह सुझाव हो होइन? त्यसरी आफूले आफ्नो इच्छा, आफ्नै इच्छाले हिँड्नु पनि राम्रो होइन होइन? सबैको घर सल्लाह, अब छोरा छ, छोरा दुईवटा छ, आमा छ, श्रीमान छ, सबैसँग बस्ने, तपाईँहरू जाँड रक्सी पनि खानुहुन्न हो कि होइन?
खाँदिनँ हामी त, कोही पनि खाँदैन परिवारमा।
खाँदैनन्। कति राम्रो परिवार हेर्नु त।
हामी त्यहाँ नगर हस्पिटलमा तपाईँको पसल गर्छौँ, त्यहाँ मान्छे दिनौँ 20 जना 30 जनाले चुरोट मधु माग्न आउँछ।
अनि अनि
अनि त्यहाँनिर मलाई भन्छ, भाइ चुरोट मधु देऊ न भनेर। किन राख न, कसले के गर्छ, राख यहाँ बेच न, टन्नै कमाइ हुन्छ। अनि म चाहिँ के भन्छु थाहा छ, मेरो भित्र आत्माले प्रभु येशू ख्रीष्टले सिकाउनु भएको, भाइ यहीँ रङ्गशाला छ, यहीँनिर नगर हस्पिटल छ, बिरामी मान्छे आउँछ यहाँनिर होइन। म चाहिँ यही भन्छु, धुम्रपान त्याग, खेलकुदमा लाग, किनभने धुम्रपान राम्रो कुरो होइन भाइ भनेर भन्छु। अनि ल ल दाइ ठिक छ भनेर लाइक गरेर जान्छु।
एकदम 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 एकदम। एउटा क्रिस्चियन गाना छ नि, प्रभु यीशु ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, गाउनु न आउँदैन?
रगत मुटुमा
प्रभु यीशु ख्रीष्ट, फेरि सुरु, प्रभु यीशु ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु।
उहाँको माया नबिर्स बहिनी, ख्रीष्टको उहाँको माया नबिर्स बहिनी,
अरू
उहाँ तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको,
आफ्नो पुत्र दिए।
दिएको।
उहाँ तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, सम्झना राखौँ त्यागेको प्राण तिमी नै सम्झना।
अर्को एउटा अर्को छ कि मलाई अति मनपर्ने, त्यो गाएर सुनाउनु ल। एउटा के भने सरी, एकछिन म सम्झिन चाहेँ। छैन भरोसा, छैन भरोसा, छैन भरोसा। ल, सुरुबाट के भयो? सुरुमा त गाउनुहोस् ल,
हुन्छ, त्यही नै होला।
सुरु गर्नु न, तपाईँले सुरु गर्नु ल, तपाईँबाट।
हामीले
थाहा भएन मलाई।
न भरोसा यो जिन्दगीको, गरौँ भरोसा येशू ख्रीष्टको, छैन भरोसा येशूजीको,
छैन भरोसा भजन अब येशूजीको।
कतिन्जेल बसौ भन्छ।
सो तरिका लु, अब म फेरि सुरुबाट। छैन भरोसा यो जीवनको, छैन भरोसा यो जीवनको, मेरो भजन अब येशूजीको।
न भरोसा गर भजन
बालकाल बित्दैछ खेलैमा अलि आवाज ठुलो गर्नु न।
खेलैमा खेली खेलैमा खेली जवानी बित्यो खेलैमा भुली, छ बित्दैछ खेलैमा खेली, गर भजन अब येशूजीको।
खेलैमा खेली जवानी बित्यो प्रेमैमा भुली, वृद्धकाल बित्दैछ खेलैमा खेली। ए के भयो? र भजन अब येशूजीको। सरी, धेरैवटा धेरै कुरा बिर्सिएको छ यसमा, माफ गरेर सुनिदिनु होला।
हालेलुया।
र तपाईँहरूलाई सधैँ चर्चमा गाइराख्ने चाहिँ कुन हो?
हामीलाई त भजनहरू त्यति आउँदैन,
सधैँ कुन गाउनुहुन्छ? आज पनि जानुभयो नि?
परमेश्वरको चोखो गएको थियौँ
लु कुन हो? लु कुन गाउनुहुन्छ अहिले चर्चमा?
हामी त, त्यही हो।
आज कुन गाउनुभयो भजन?
गाउनु त गायौँ हामीले धेरै।
कुन कुन एउटा?
म एउटा गाउँछु, म एउटा प्रभु येशू ख्रीष्टको भजन गाउँछु, सुनिदिनु सबैले।
ल ल ल।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। माग त तिमीलाई दिनेछ, खोज त भेटाउनेछौ, घचघच्याउ ढोका उघारिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया, हालेलुया। यो चाहिँ भजनमा माग त तिमीहरूलाई दिनेछ भनेको छ। साँच्चै नै मैले प्रभुसँग मेरो श्रीमती जबसम्म गयो उसको लागि प्रार्थना गरो, हरेक मण्डलीले हरेक मानिसहरूले प्रार्थना गर्दै तपाईँहरूले पनि गरिदिनु भयो। आफ्नो आफ्नो उयो हो, जो पनि सबैको देवी देवता, सबैको परमेश्वर सबै एउटै हो। सबैले तपाईँहरूले अनुरोध अनि तपाईँले प्रार्थनाहरू सबैले गरिदिएर आज मैले माग्दै गर्दा प्रभुले जुटाइदिनु भयो। फेरि पनि हामी परिवार एकसाथ भेला भयौँ। यो चाहिँ प्रभु येशू ख्रीष्टको महिमा र स्तुति प्रशंसा गर्नु पायौँ र प्रभुले फेरि नयाँ जीवन दिनुभयो। किनभने हामी पश्चाताप गर्नुपर्छ यस्तो कुराहरूले गर्दा। आज हामीले पश्चाताप गरिरहेका छौँ, तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्, यही नै मेरो अनुरोध छ।
ल, अन्तिममा परमेश्वरसँगको भजन हामीले गाइयो होइन। अब तपाईँहरूको जिन्दगी कहिले पनि यस्तो हुँदैन, कहिले पनि टुट्दैन फुट्दैन। जति पनि बाधाहरू आइपर्छ, जति पनि बाधाहरू आइपर्छ, जति पनि दुःखहरू आइपर्छ, जति पनि समस्याहरू आइपर्छ, जति पनि सङ्कटहरू आइपर्छ, त्यति बेला तपाईँहरूले प्रार्थनामा निरन्तरता दिइराख्नुहोला होइन।
जे पनि जे हुन्छ नराम्रो आइपर्छ।
तपाईँहरू चर्च गइराख्नुहोला। त्यस्तो भूकम्प, त्यस्तो तुफान, त्यस्तो शैतानहरूलाई चाहिँ होइन प्रार्थनाले उडाइदिनेछ होइन। तपाईँहरूको जीवनबाट टाढा राख्नेछ। तपाईँको जीवनमा कहिले पनि त्यस्तो तुफान आउन दिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले अब अन्तिममा के भन्न चाहनुहुन्छ? यत्रो भजन गाइयो, परमेश्वरलाई के भन्न चाहनुहुन्छ एकचोटि भन्नुहोस्।
परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनकि उहाँले हामीलाई फेरि जुटाइदिनु भयो। उहाँको आशिषले हामी फेरि घरमा फर्केर आयौँ। मैले अनि प्रार्थना पनि मेरो मण्डलीले पनि गर्यो, अनि मेरो घरमा पनि धेरैजनाले प्रार्थना गरेको थियो, यस्तो नहोस्, नमिलो, यिनीहरू नछुटेर बसोस्, मिलेर बसोस् भनेर प्रार्थना गरेको थियो। म धेरै खुसी छु यसमा।
एकदमै एकदमै एकदमै।
अनि फेरि हामी सबैजना आफ्नो परिवारमा फर्केर आयौँ।
कुन तपाईँहरूको चर्च कहाँ, कुन कहाँको चर्च हो तपाईँहरूको?
हाम्रो सैन्य मित्र मण्डली हो,
सैनिकको मित्र मण्डली। तपाईँले तपाईँका मण्डलीका सम्पूर्ण चाहिँ परमेश्वरको छोराछोरीहरूलाई सबैलाई चाहिँ प्रार्थनाको लागि सम्झिदिनु भयो, प्रार्थना गरिदिनु भयो र आज यी जोडी सही सलामत छ। किन भनौँ न, तपाईँले भिडियोमा हेर्नुभएको होला चाहिँ जङ्गलमा उहाँ रोएर कराएर अलास तलास मात्र जङ्गलमा मात्रै होइन, घरकै आँगनमा मोबाइलमा लडीबडी खेलेर हेर्नुहोस् डिप्रेसनमा गइसकेको अवस्था थियो। बाटो बाटोमा आफै बोल्दै हिँड्ने, इन्डियाको गल्ली गल्लीमा रुँदै कराउँदै बस्ने उहाँको छोराले नै हामीले भन्नुभएको थियो। र त्यति मात्र होइन, यतै पनि 12-1 बजीसम्म राति कता कता बोल्दै हिँड्ने, यस्तो चाहिँ समस्याबाट, यस्तो जोखिमपूर्ण कुराबाट, यस्तो चाहिँ अवस्थाबाट, यस्तो सङ्कटबाट आज तपाईँहरूको प्रार्थनाले गर्दा, तपाईँहरूको चाहिँ सबै मण्डलीको प्रार्थनाले गर्दा आज यी तपाईँको नाम के भन्नुभयो?
प्रदीप विश्वकर्मा।
प्रदीप विश्वकर्मालाई सही सलामत। हेर्नुहोस् कति उज्यालो अनुहार, कति खुसी अनुहार। हेर्नुहोस् उहाँको घर परिवारलाई मिलाइदिनु भयो। हेर्नुहोस् उहाँ माइतमा जानुभएको थियो, सही सलामत जानुभएको थियो उहाँ। उहाँलाई पनि तपाईँको आशिषले, तपाईँको प्रार्थनाले, तपाईँहरूको मण्डलीको प्रार्थनाले आज इन्डियाको कुन ठाउँ भन्नुभयो?
कोलोनी।
कोलोनीबाट।
चोपडाबाट हाम्रो गाउँको दिदीहरू पनि जानुभएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने मलाई उहाँ एक्लै जाँदा ससुरालीमा उयो भएन, अनि त्यस पछाडि तपाईँको गाउँको दिदीहरू अनि मेरो भाउजूहरू जानुभयो, उहाँहरूलाई धेरै धन्यवाद। मेरो आमा जानुभयो, उहाँहरू बिरामी हुँदै गर्दा दबाई पनि बोकेर सँगै सँगै गएर एउटा जवानीको रूपमा एउटा उयो गरेर अबदेखि यस्तो हुँदैन, अबदेखि छोरी मान्छेको दुःख हामीलाई पनि भनोस्, हामी पनि के गर्नुपर्छ गर्छौँ भनेर अनि सबै मिलेर हामी सँगै आयौँ।
एकदम एकदम त्यस्तो इन्डियाको ठाउँबाट तपाईँको नाम के भन्नुभयो? हेर्नु, अनिता विश्वकर्मालाई नेपालसम्म सही सलामत ल्याएर हेर्नुहोस् कति राम्रो जोडी उभाइदिनु भयो।
अनिता विश्वकर्मा।
यो पो त आशिष, तपाईँहरू गर्नुभएको प्रार्थना परमेश्वरले सुनिदिनु भएको यो पो हो त। हेर्नुहोस् आज, हेर्नुहोस् यस्तो राम्रो परिवार, यस्तो उज्यालो। हेर्नुहोस् यो कसैको चाहिँ कुराले होइन, कसैको चाहिँ बोलीले होइन, यो परमेश्वरकै आज्ञाले, परमेश्वरले नै उहाँहरूलाई जोडी बाँधिदिनु भएको जोडी अब कहिले पनि टुटफुट नहोस्, यसरी नै सधैँभरि उहाँहरूको जिन्दगीमा सफलतै सफलताले चुमिरहोस् होइन।
हुन्छ
अन्तिम घडी अब हामी छुट्नेछौँ। अन्तिममा दुईजना भएर प्रार्थना गर्नुहोस्, अन्तिम छुट्ने प्रार्थना।
हुन्छ। सर्वशक्तिमान परमेश्वर बा, आजको दिन यो समयलाई तपाईँको हातमा राख्दछौँ।
प्रभु तपाईँलाई धन्यवाद छ।
तपाईँले हामीलाई समय दिनुभयो, परिवार एकसाथ भेला गरिदिनु भयो, उहाँहरूलाई टाढा नजिकबाट ल्याइदिनु भयो।
धन्यवाद दिँदै प्रभु दाइलाई पनि धेरै धेरै धन्यवाद दिँदैछु।
फेरि पनि यो पूर्ण जीवन र पूर्ण यो उज्यालो दिनलाई तपाईँको हातमा राख्छौँ। उहाँहरू आउनुभयो अनि यो प्रभु तपाईँकै इच्छा हो, यो हाम्रो होइन।
दया गरेर हामीलाई भिडियो मार्फत प्रभु तपाईँले र उहाँ दाइले हामीलाई सबैलाई मिलाइदिनु भयो, परिवारमा ल्याइदिनु भयो।
अनि यो भिडियोहरू जुन मिडियाहरूबाट उहाँहरू आइदिनु भयो, खटेर भनिदिनु भयो, जति अस्ति रुयौँ प्रभु, जति करायौँ प्रभु, साँच्चै नै त्यो जति पनि गरिएको भुल अपराधहरू क्षमा गरिदिनु। अब आउँदो दिनमा नयाँ ज्योति झैँ हामी तपाईँको सेवाकाईमा अनि तपाईँको इच्छाअनुसार हामी जिउने व्यक्ति बनाउनुहोस्, पवित्र आत्माले डोर्याउनुहोस्।
धेरै धेरै धन्यवाद दिन्छु। प्रभु हाम्रो घर परिवारमा सबैजना मिलेर गरेर
धन्यवाद। उहाँहरू आउनुभयो, बाटोघाटोमा जाँदै गर्दा उनीहरूलाई सहायता गर्नुहोस्, राम्रोसँगले जान सकोस्।
हामीलाई असल राख्नुहोस् प्रभु। सधैँ हामी यसरी नै असल रहन सकौँ र प्रभु, हाम्रो जोडी, हाम्रो परिवारहरू कुनै
अझै यसरी नै फुटेका टुटेका जोडीहरूलाई जो उनीहरूले जो मिलाउन सकोस्, हरेक कुरो सेवाकाईमा पनि बढ्न सकोस्, उनीहरूलाई तपाईँले सहायता गर्नुहोस्। हामी परिवारलाई यहाँ सहायता गर्नु, हामी मिलेर बस्न सकौँ।
केमा पनि प्रभु हामीलाई छुटाउन नसकोस् र शैतान दुष्टले।
अब कुनै पनि कुराहरूले हामी बाधा विघ्न, खतरा नोक्सानी, झैझगडा, अशान्तिबाट बचाउनुहोस्, पवित्र आत्मामा डोर्याउनुहोस् भनी प्रार्थना गर्दछु।
प्रभु, तपाईँले हामीलाई सधैँ राख्नुहोस्। धन्यवाद दिँदैछु तपाईँलाई।
धन्यवाद। कुनै पनि भुल त्रुटि भयो भने क्षमा दिनु भन्दै सबै आदर म तपाईँलाई दिन्छु।
अनि हाम्रो जे जे कुराहरू भन्यौँ कि हामीलाई घटी कमी भयो भने तपाईँले हामीलाई क्षमा गरिदिनुहोस्।
घटी भयो भने क्षमा दिनुहोस् प्रभु। हामी जान्दैनौँ, तपाईँ सबै कुरो जान्नुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु। सारा आदर, महिमा, इज्जत, भक्ति, सम्मान तपाईँलाई दिँदै माग्छ आशिष नासरत जिउँदो येशू ख्रीष्टको उच्च अनि पवित्र नामको बाटोमा।
आमेन।
आमेन, आमेन। हुन्छ।
ल, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
र छुट्यौँ यति नै। ल, हस्, धन्यवाद।